आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी जापानबाट प्रत्यक्ष प्रसारणमा छौँ। नेपालजापान.com को प्रस्तुति च्यानल न्युज एनआरएन को यो आजको श्रृङ्खलामा हामीले जापानमा बढ्दो नेपाली अपराधीकरण अथवा नेपाली युवाहरूको जुन यहाँका अपराधमा संलग्न भएका युवाहरूको बारेमा, प्रहरी हिरासतमा बसेका नेपालीहरूको बारेमा जानकारी लिनलाई हामी आज अन्तर्राष्ट्रिय क्षेत्रमा वकालत गर्दै आउनुभएका एकजना प्रसिद्ध वकिलसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ बालराम श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले जापानमा नेपाली युवाहरू हिरासतमा कति छन्?
अहिले अब लगभग यो डेटा हेर्दाखेरि तपाईँको 2015 को डेटा हेर्दाखेरि चाहिँ 143 जना चाहिँ देशभरि गरेर 143 जना छ भन्ने अनुमान गरिएको छ।
हजुर हजुर। कस्ता कस्ता अपराधमा नेपालीहरू संलग्न भएको पाइएको छ?
प्रायः जस्तो नेपालको युवाहरू चाहिँ भनौँ अथवा नेपालीहरू चाहिँ यहाँ बढी हिरासतमा बस्ने भनेको तपाईँको वुमेन मोलेस्टेसन भन्छ त्यसलाई, जापानिजमा त्यसलाई चिखान भनिन्छ।
हजुर हजुर
त्यस्तो केसमा चाहिँ बढी यहाँ चाहिँ हिरासतमा भएको देखिन्छ।
हजुर
अरूमा चाहिँ सामान्य छ, अरू धेरै ठुल्ठुलो अपराधहरूमा त्यति धेरै पर्सेन्टेजमा हेर्ने हो भने नगन्य नै हो, सामान्य नै हो।
हजुर। जस्तै अब अपराध गरेर हिरासतमा बसेको खण्डमा हैन, कस्तो अवस्थामा देश फिर्ता हुन्छ? त्यसबेला आफूले कमाएको पैसाहरू, सम्पत्तिहरू घर लान पाइन्छ अथवा बाँड्न पाइन्छ, के हुन्छ?
होइन, अब अपराध गरेको छ भने त्यसको विषयमा त अब मुद्दा चल्ने भएको यहाँबाट सरकारले मुद्दा चलिसकेपछि त्यो मुद्दाको फाइनलाइज भइसकेपछि अनि त्यसपछि उसले आफूले कमाएको सम्पत्ति, आफूले चाहिँ आर्जन गरेको राखिरहेको कुनै पनि चल अचल सम्पत्ति आफ्नो देशमा लान पाउने कानुन छ यहाँ।
हजुर
त्यो चाहिँ यो देशले रोक्दैन। तर के हो भने त्यो मुद्दाको फाइनल डिसिजन नहुन्जेलसम्म चाहिँ त्यो मुद्दामा चाहिँ ऊ चाहिँ के छ भने यहाँ बस्नुपर्ने अवस्था हो।
हजुर हजुर
जेलमा बसेर मुद्दा गर्नुपर्ने अवस्था पनि हुनसक्छ, तारिकमा बसेर गर्न पर्ने अवस्था पनि हुनसक्छ।
हजुर हजुर
त्यहाँ त्यो मुद्दाबाट तिराई भराई गर्नुपर्ने बाहेक बाँकी रहेको सम्पत्ति आफ्नो देशमा लान पाउँछ।
हजुर हजुर। यस्तो हिरासत अवस्थामा एउटा सामान्य होइन भनौँ न, जापानको कुरा गर्दाखेरि एउटा निम्न वर्गको आयस्रोत भएको कुक अथवा विद्यार्थी, यस्तो नागरिकहरू नै तपाईँको अपराधमा संलग्न भएको पाइएको छ। अब उनीहरूसँग पैसा, आर्थिक अवस्था राम्रो हुँदैन। हिरासतमा बसेको बेला सामान्य खर्च जुटाउनको लागि अथवा चाहिँ पैसा नभएको अवस्थामा के हुन्छ?
यस्तो छ, अब जसरी हाम्रो नेपालमा तपाईँको कस्तो भने यो कानुनी सहायता परियोजना भन्ने छ सरकारले गरेको होइन, बार एसोसिएसनले सञ्चालन गरेको, त्यस्तै जापान सरकारले पनि यहाँ चाहिँ तपाईँको होतेरस भन्ने एउटा कानुनी एड, लिगल एड प्रोजेक्ट सञ्चालन गरेको छ।
हजुर हजुर
त्यसमा चाहिँ यदि मेरो कमाइ छैन, म गरिब छु, मैले चाहिँ कानुन व्यवसाय राख्न सक्दिनँ, कानुनको प्रोसिडर गर्नलाई मलाई चाहिँ कानुन व्यवसायको आवश्यकता छ भन्ने चाहिँ उहाँले निवेदन गर्नुभयो भने जापानको सरकारले त्यो राखिदिने चलन छ यहाँ।
हजुर।
त्यो चाहिँ नेपाल र जापानको करिब करिब एउटै किसिमको मिल्छ।
भने अन्य व्यक्तिगत खर्च चाहिँ आफैले।
व्यक्तिगत खर्च क्षतिपूर्ति तिराउन भराउन पर्ने देखियो भने चाहिँ त्यो चाहिँ आफैले नै गर्ने हो।
हजुर
तर कानुनी बहस पैरवी गरिदिने, वकालत गरिदिनेलाई चाहिँ सरकारले राखिदिने चलन छ। त्यसको लागि चाहिँ पैसा तिर्नु पर्दैन।
हजुर। त्यसो हिरासत अवस्थामै बिरामी भएमा अनि मृत्यु भएमा के हुन्छ?
हिरासत अवस्थामा बिरामी भएमा, मृत्यु भएमा सरकार यहाँको भनौँ न सरकारले नै उपचार गरिदिने, अनि त्यसपछि हस्पिटल लगिदिने, त्यस्तो किसिमको व्यवस्था छैन, त्यस्तो केही छैन।
हजुर हजुर
अब मृत्यु भएको अवस्थामा त अब किन मृत्यु भयो भनेर कारण भनिदिने, त्यसपछि मृत्यु भइसकेपछि उसको सम्बन्धित मान्छेलाई अथवा चाहिँ नेपाल सरकारलाई जानकारी गराएर त्यो चाहिँ के भन्छ सब उपलब्ध गराउने, त्यस्तो किसिमको कानुनहरू यहाँ व्यवस्थित छ।
हजुर हजुर। कस्तो अवस्थामा विदेशी नागरिकलाई जेल चलान गरिन्छ? अब सामान्य अलिकति ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ अब यहाँको कानुन उल्लङ्घन गरेको खण्डमा त्यो त स्वाभाविक नै हो, तर हामी किन भनौँ न हाम्रो नेपाली युवाहरू किन यो अपराधिक गतिविधिमा चाहिँ बढेको संलग्न भएको पाइएको जस्तो लाग्छ?
हजुर, अनि यस्तो लाग्छ मलाई, के लाग्छ भने अब सामान्य नै अवस्था हो कि यो, किनभने 2000 तपाईँको हामीले डेटा हेरौँ भने अब 1990मा जम्मा 379 जना नेपाली हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि 2000 अब भनौँ न त्यसपछि 10 वर्ष पछाडि 3639 भनौँ न भए।
हजुर।
2005मा तपाईँ आउनुभयो भने 6993 जना भयो।
हजुर।
2010मा आउनुभयो भने 17,525 जना भयो।
हजुर।
अब अहिले 2015को हामीले डेटा हेऱ्यौँ भने 54,775 जना भयो।
हजुर।
यो 15,000 करिब करिब भनौँ न अब तपाईँको 60,000को लगभगमा अहिले विभिन्न मुद्दाहरू खेपेर बसेको नेपाली भनेको, नेपालीको सङ्ख्या भनेको जम्मा 143 जना हो।
हजुर।
भनेपछि के भने तपाईँको धेरै नोमिनल हो यो, होइन? यस्तो चाहिँ अब नोमिनल किसिमको चाहिँ केस हो यो। यसमा चाहिँ अब यो के अरे नेपाली युवाहरूले भोग्ने प्राय जस्तो केस भनेको चाहिँ के भने नेपालमा र जापानमा निश्चय नै देश पनि फरक भएको हुनाले कानुन पनि फरक हुने भयो।
हजुर।
सामान्य र सामान्य कुराहरूलाई पनि जापानको सरकारमा कानुनी रूपमा व्यवस्थित गरिदिएको छ कि।
हजुर।
त्यो भएको हुनाले प्राय जस्तो चाहिँ तपाईँको अब सिभिल रेस्पोन्सिबिलिटी भनौँ न, अब आर्थिक रूपको चाहिँ जिम्मेवारीको भन्दा पनि क्रिमिनल अथवा चाहिँ फौजदारी अपराध गरेको, जस्तै अब त्यसले कुनै व्यक्तिको आफ्नो नैसर्गिक अधिकार राइट्स भनौँ न एउटा चाहिँ यसलाई हनन पुग्ने खालको, मान्छेलाई चाहिँ आहत हुने खालको, मान्छेलाई चाहिँ आफ्नो चाहिँ भनौँ न त्यो शरीरलाई नै के छ भने आघात पुग्ने खालको अपराधहरू गर्यो भने चाहिँ त्यस्तो अपराधहरूलाई चाहिँ के छ भने जापानमा फौजदारी अपराध अन्तर्गत राखिएको छ।
हजुर। आपराधिक। हजुर। हजुर। हजुर।
त्यो भएको हुनाले त्यो अपराध चाहिँ गरेको खण्डमा पूर्वपक्षको लागि थुनामा बसेर पूर्वपक्ष गर्नुपर्छ भन्ने किसिमको जापानमा कानुन भएको हुनाले यो जस्तै भनौँ न वुमेन मोलेस्टेसन भयो, सेक्सुअल ह्यारेसमेन्टहरू भयो, यस्तो कुराहरूलाई चाहिँ कडा फौजदारी अपराध अन्तर्गत राखिएको हुनाले त्यस्तो किसिमको देख्दा सामान्य केटीलाई जिस्काएको, केटीलाई जबरजस्ती छोएको, केटीलाई जबरजस्ती चाहिँ केही चाहिँ भनौँ न चाहिँ अपिल गरेको र त्यो केटी त्यसमा मन्जुरी नभएको भयो भने पनि यहाँ चाहिँ फौजदारी अपराध भन्छ कि।
हजुर। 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 आँखा झिम्काएको। हजुर। हजुर।
अनि त्यो फौजदारी अपराध गर्नेलाई जेलमा लगेर कारवाही गर्ने, त्यसपछि जेलमा लगेर पूर्वपक्षको लागि अथवा अनुसन्धानको लागि 20 दिनसम्म जेलमा राखेर त्यो चाहिँ अनुसन्धान गर्ने, त्यसपछि अनि अदालतमा बुझाइदिने, अनि अदालतले चाहिँ अब धरौटीमा छुट्ने नछुट्ने भन्ने कुरो अदालतलाई अधिकार दिने भन्ने किसिमको सामान्य प्रोसेस हो। त्यसमा चाहिँ त्यो कुराहरू धेरै हाम्रो नेपालीहरूले नबुझेको अवस्था छ। त्यो कारण चाहिँ के भने पहिलो कुरा त अब जुन देशमा बस्यो त्यो देशको कानुन जान्नुपर्छ भन्ने किसिमको सामान्य अन्तर्राष्ट्रिय कानुन हो, तर अब भाषा नै जानेको हुँदैन।
हजुर।
अनि त्यसपछि अब नेपालमा सामान्य भनौँ न अब चाहिँ जसरी बसमा अथवा चाहिँ सार्वजनिक चाहिँ यातायातमा हाम्रो चाहिँ नेपालमा केटीहरूलाई गरेको हेरेसमेन्टलाई नेपालको सरकारले त्यति धेरै ठुलो अपराधको रूपमा नठानेको कुरा चाहिँ यहाँ ठानिदिएको छ।
हजुर। हजुर। नठाने।
अनि त्यो उता साधारण रूपमा सधैँ गरिरहेको कुरो यहाँ गर्दा के भएर भनेर गरिरहेको जस्तो लाग्छ कि मलाई। त्यो गर्दाखेरि यहाँ चाहिँ धेरै जेलमा परेको छ।
अझ बढी जस्तै रेस्टुरेन्टमा सँगै एक्लै पिइरहेको कोही छोरी मान्छेले त्यहीँ काम गरेको स्टाफ चाहे त्यो नेपाली होस् अथवा विद्यार्थी होस्, उसलाई सँगै बसाएर खुवाएको खण्डमा एकदमै छिटो अपनत्व स्वीकार गर्ने हाम्रो नेपाली पाराले पनि फँसेको हो।
छोरी मान्छेले हो। जापानमा चाहिँ कस्तो भने अब सँगै बसेर खाएपछि अलिकति फ्रेन्डसिप चाँडै हुन्छ भन्छन्। अनि जापानिजहरूले पनि के छ भने अब सँगै बसेर खाएपछि अलिकति अलिकति लोयल भएर कुरा गर्छ होइन, अनि हाँसेर कुरा गर्छ। अनि नेपालीहरूलाई त्यो हाँसेर चाहिँ अथवा चाहिँ भनौँ न अब एकदमै नजिक भएको भन्ने कुरा गरिसकेपछि अनि त्यसपछि उसले चाहिँ अब यो मान्छे चाहिँ मैले जे गरे पनि हुन्छ कि भन्ने जस्तो भावना एउटा चाहिँ पैदा भएको देखिन्छ कि।
मैले जे गरे पनि सही। हजुर।
अनि त्यो हुने बित्तिकै अनि अब पहिलो कुरो चाहिँ के भने धेरै जस्तो नेपालीहरू चाहिँ अब युवाहरू श्रीमती नेपालमै छोडेर आएको देखिन्छ होइन, अनि धेरै वर्ष चाहिँ एक्लै बसेको देखिन्छ कि जापानमा।
हजुर। हो।
अनि त्यो हुने बित्तिकै उसलाई कस्तो भने एउटा चाहिँ फिजिकल निड्स चाहिँ के भने मान्छेको आवश्यकता चाहिँ त्यो फुलफिल नभइरहेको हुन्छ।
हजुर हजुर।
अनि अलिकति के छ भने त्यसमा चाहिँ कमजोरी भएको हुनाले त्यो किसिमको भावना उहाँहरूको मनमा आएको हो कि, र त्यो भावना चाहिँ के छ भने एक्सनमा परिणत भएर त्यो केटीहरूलाई छुन जाने, अलिकति समाउन जाने जस्तो किसिमको चाहिँ भएको हो।
हजुर। हजुर।
र त्यो कुरालाई फेरि नेपालको समाजमा सामान्य भन्ठान्ने लिएको हो कि भन्ने जस्तो कुरा चाहिँ यहाँ चाहिँ अपराधको रूपमा लिइएको छ कि।
जस्तै जापानिज छोरी मान्छे भनौँ न, अघि कुरा गर्नु भने सेक्सुअल हेरासमेन्टको कुरामा यो कतिसम्मको कस्तोसम्मको सजाय चाहिँ सुनाइन्छ, कस्तो छ यहाँको?
अहिलेसम्म चाहिँ अब त्यसलाई यहाँ वाइसेचु भन्छ होइन जापानमा।
हजुर।
अनि अहिलेसम्म चाहिँ मैले थाहा पाए अनुसार नेपालीहरूलाई 3 वर्षसम्म थुनेको मैले देखेको छु यसमा होइन। स्पेसल्ली अब त्यही हो, अब जरिवाना पनि हुन्छ।
जरिमाना पनि हुन्छ त्यसमा?
अब कसै जरिवाना पनि अब 30 लाख 50 लाख जरिवाना पनि भएको पनि छ होइन।
क्षतिपूर्ति।
त्यो चाहिँ महिलाले कति माग्छ त्यसमा पनि डिपेन्ड हुन्छ।
ओहो।
र अर्को चाहिँ अब नेपालीहरू चाहिँ यसमा 3 वर्षसम्म जेलमा बसेको मलाई जानकारी छ।
ओहो। जस्तै हिरासतमा कोही व्यक्ति पर्यो, उसलाई भेट्न जाँदाखेरिको प्रक्रिया कस्तो हुन्छ, भाषा बोलीचाली कस्तो हुन्छ र यो सामान लिने दिने पाइन्छ कि पाइँदैन?
नेपालको भन्दा अलिकति फरक छ। जापानमा चाहिँ हिरासतमा बसेको मान्छेसँग भेट्दाखेरि जापानिज भाषै प्रयोग गर्नुपर्छ भन्ने कानुन छ यहाँको। र अर्को कुरो सामान जुनसुकै सामान लिने दिने गर्दाखेरि पनि त्यो हिरासत जुन ठाउँमा राखिएको हो त्यो राखिएको ठाउँको चाहिँ अनुमति अधिकार प्राप्त मान्छेले अनुमति दिनुपर्छ भन्ने छ, उसँग अनुमति लिनुपर्छ भन्ने छ जुनसुकै कुरा दिँदा दिँदाखेरि पनि।
हजुर। हजुर।
त्यसो गरेर हामीले गर्न सकिन्छ।
हजुर।
भेट्न जाने कुरा पनि सरकारी बिदा बाहेकको दिनमा भेट्न जान पाइन्छ र त्यो भेट्न जानुभन्दा अगाडि उसले आफ्नो परिचय खुल्ने किसिमको कुनै पनि परिचय पत्रहरू लिएर गएर त्यहाँ चाहिँ अनुमति लिएर मात्रै भेट्न पाउने भन्ने व्यवस्था छ।
हजुर। हजुर।
मेन नेपालीलाई समस्या भनेको चाहिँ भाषाको हो। र भित्र हिरासतमा भएको मान्छेले पनि आफूलाई के भएको, आफूले के कारणले आफूलाई यहाँ ल्याएको भन्ने कुरो जापानिजमा भन्न नसक्ने र बाहिरबाट जुन भेट्न जानुभएको छ नेपालीहरू, उहाँहरूले पनि उहाँसँग चाहिँ अब जापानिज भाषाको माध्यम भएको हुनाले कम्युनिकेसन गर्दाखेरि खास कुरो चाहिँ के थाहा नहुने भएको हुनाले यो चाहिँ के छ भने अलिकति समस्या देखिएको छ।
हजुर। हजुर। जस्तै हिरासतमा रहेको व्यक्ति अथवा कुनै एउटा अपराधमा संलग्न भएको जुन नेपाली व्यक्ति, उसलाई चाहिँ उसको बारेमा विशेष व्यवस्था हुन्छ भन्ने सुनिन्छ। जस्तो उसलाई के सजाय भयो होइन, ऊमाथि कस्तो खालको चार्ज लागेको छ भन्ने कुरा चाहिँ अब त्यो कसरी थाहा हुन्छ, यो बारेमा चाहिँ कुन कुन निकायलाई थाहा हुन्छ?
यो बारेमा चाहिँ यस्तो छ, अब जापानमा तपाईँको यो प्राइभेसी कानुन भन्ने छ, जसले चाहिँ प्रत्येक व्यक्तिको प्राइभेसी चाहिँ के छ भने उसले थाहा दिन्छु नभन्नुन्जेल कसैलाई पनि कसैले थाहा दिन पाइँदैन भन्ने किसिमको छ।
हजुर।
त्यो भएको हुनाले अब जापानको चाहिँ स्पेसल्ली भनौँ तपाईँको अब सरकारी कार्यालय, प्रहरी, उहाँहरूले चाहिँ यो जानकारी दिन मिल्ने ठाउँमा जानकारी दिन्छ र जानकारी दिन नमिल्ने ठाउँमा जानकारी दिन पाइँदैन भन्ने कानुन छ। त्यो जानकारी दियो भने उहाँलाई फेरि उनीहरूलाई फेरि मुद्दा लाग्छ। र अनि एक दुईवटा केसहरू हेर्दाखेरि चाहिँ जो हिरासतमा बसेको मान्छे छ उहाँहरूले पनि मेरो केस चाहिँ यो मान्छे बाहेक अरूलाई नभनिदिनुहोस् है भनेर रिक्वेस्ट गर्यो भने त्यो भन्न पाउने अधिकार हुँदैन कि यहाँको हिरासतमा राख्ने मान्छेहरूलाई पनि।
हजुर।
त्यो भएको हुनाले त्यो मुद्दामा सम्बन्धित वकिल, त्यो मुद्दामा सम्बन्धित ऊ, त्यो मुद्दामा सम्बन्धित विपक्ष बाहेक अरूले जानकारी लिनको लागि सम्बन्धित पक्षले अनुमति नदिउन्जेल जानकारी चाहिँ दिनुपर्छ अथवा चाहिँ पाउनुपर्छ भने पनि यहाँको सरकारले त्यो जानकारी दिँदैन।
हो हो। जस्तै विदेशमा अपराध गरेको, जस्तै जापानमा कोही व्यक्तिले अपराध गर्यो भने उसलाई छुटाउन कसरी सम्भव हुन्छ? यदि त्यो मान्छे कुनै बिना कारण अथवा कसैको जोस पोलमा समातिएको छ भने के हुन्छ?
अब अपराधै गरेपछि त त्यो सजाय अब त्यसको फैसला नहुन्जेलसम्म त्यसलाई छुटाउन सकिँदैन होइन।
हो हो।
अब विभिन्न भनौँ न ऊ निर्दोष छ भन्ने कुरा हो भने, निर्दोष छ भन्ने कुरा चाहिँ अब कसैलाई लाग्यो भने उहाँहरूले चाहिँ के गर्नु पर्यो भने जापानमा प्राय जस्तो लयरहरू, वकिलहरू चाहिँ आफआफ्नो विषयमा विशेषज्ञता हासिल गरेको विषयहरू बढी हुन्छ।
हजुर। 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 हजुर।
त्यो विशेषज्ञता भनेको चाहिँ जस्तै अब भनौँ न अब कुनै मान्छे चाहिँ अब एक्सिडेन्ट केस हेर्ने वकिल हुन्छ भने कुनै मान्छे इन्सुरेन्स सम्बन्धी केस हेर्ने मान्छे हुन्छ होइन।
हजुर।
त्यो भएको हुनाले
हजुर।
जुन केसमा उहाँ जेलमा परेको छ त्यही केससँग सम्बन्धित विशेषज्ञता हासिल गरेको लयरलाई राखेर त्यो केस हेर्न लाउँदाखेरि बढी चाहिँ के छ भने रिजल्ट राम्रो आएको देखिन्छ कि।
हजुर। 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 हजुर।
अनि त्यो किसिमको चाहिँ नेपालीहरूले त्यति गरिरहेको देखिँदैन यहाँ, किनभने पहिलो कुरो त वकिल राख्ने भन्ने नै त्यति धेरै थाहा छैन होइन।
हो,
दोस्रो कुरो चाहिँ राखे पनि कस्तो वकिल राख्नुपर्छ भन्ने पनि थाहा छैन, अनि त्यो वकिल कहाँ खोज्ने भन्ने पनि थाहा छैन कि।
थाहा छैन,
त्यो थाहा नभएको कारण चाहिँ के भने अब जापानमा धेरै अङ्ग्रेजी नचल्ने अनि धेरै जापानिज मात्रै हुने र जापानिज बोल्न जाने पनि लेख्न र पढ्न नजान्ने नेपाली बढी छ यहाँ।
बढी हो।
त्यो हुने बित्तिकै अब लेख्न पढ्न नजान्ने भन्ने बित्तिकै कहाँ गएर खोज्ने र कसलाई भन्ने भन्ने नै थाहा अन्धकार छ कि। त्यो भएको हुनाले उहाँहरूलाई त्यो समस्या परेको अवस्था छ यहाँ।
आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईँ nepaljapan.com को प्रस्तुति यो प्रत्यक्ष कुराकानीमा आज हामी अन्तर्राष्ट्रिय अधिवक्ता बालराम श्रेष्ठसँग छौँ। जापानमा बढ्दो आपराधिक गतिविधिमा नेपाली संलग्नता बारेमा आज हामी छलफल गरिरहेछौँ र हामीलाई यो लाइभ इन्टरभ्यूमा टेक्निकली साथ दिनलाई मलाई सतीश भट्टराईजीको साथ छ र यहाँहरूको कुनै पनि जिज्ञासा भए हामीलाई इनबक्समा पठाउन सक्नुहुन्छ र फेरि हामी कुराकानीतर्फ बढ्छौँ। जस्तै कुनै पनि नेपाली पक्राउ पर्यो होइन, उसलाई चाहिँ छुटाउनको लागि नेपाल सरकार र जापान सरकार बिचको सम्झौताहरू, यस्तो खालको कानुनहरूको बारेमा चाहिँ के कस्तो व्यवस्था छ?
यसमा चाहिँ के भनिन्छ भने तपाईँको अब क्रिमिनल बायोलेटरल एग्रिमेन्ट भएको हुनुपर्छ भन्ने छ होइन। जस्तै इन्डिया र नेपालको बिचमा छ, जापान र अमेरिकाको बिचमा छ, जापान र कोरियाको बिचमा छ, तर नेपाल र जापानको बिचमा चाहिँ तपाईँको इकोनोमिक एग्रिमेन्ट पनि भएको छैन, क्रिमिनल त हुने कुरै भएन।
हजुर।
त्यो भएको हुनाले यो दुई देशको बिचमा चाहिँ क्रिमिनल बायोलेटरल एग्रिमेन्ट नभएको हुनाले यहाँ भनौँ न अब कुनै अपराध भयो भने यहाँको त्यो मान्छे नेपालीलाई नेपालमा तपाईँको हस्तान्तरण गर्ने, यहाँ अपराध गरेर नेपालमा सुपुर्दगी गर्ने, यहाँ अपराध गरेर नेपालमा भाग्यो त्यो नेपाल सरकारले समातेर यहाँ दिने, अथवा चाहिँ नेपालमा अपराध गर्यो यहाँ फेरि जापानमा लुक्न आयो अनि त्यो जापान सरकारले समातेर नेपालमा सुपुर्दगी गर्ने भन्ने किसिमको, त्यस्तो किसिमको चाहिँ दुई देश बिचको एग्रिमेन्ट नहुन्जेलसम्म त्यो गर्न पाइँदैन।
हजुर हजुर, सुपुर्दगी। हजुर हजुर
तर अब गुड फेथमा के, अब गुड फेथमा दुई सरकारको बिचमा कुराकानी भएर गऱ्यो भने चाहिँ मिल्छ भन्ने चाहिँ छ होइन।
हजुर हजुर।
त्यो चाहिँ नेपाल र जापानको बिचमा अहिले त्यो एग्रिमेन्ट भएको नभएको हुनाले कानुनी रूपमा दुवै देश चाहिँ एकले अर्काको देशको मा चाहिँ भएको, एकले अर्काको देशको बिचमा चाहिँ बाध्य भएर त्यसो सुपुर्दगी गर्नै पर्छ भन्ने कानुन अन्तर्राष्ट्रिय कानुनमा छैन अहिले।
जस्तै एउटा पछिल्लो समय यो जुन शरणार्थीमा नेपालीहरूको जुन आवेदन दिने क्रम बढेको थियो, त्यसमा जुन 6 महिना एउटा 8 महिनाको बिचको जुन वर्क पर्मिट नपाउँदा काम गरेर अनि यहाँको इमिग्रेसनले छापा मार्दा, कम्पनीमा छापा मार्दा पनि पक्राउ परेका युवाहरू पनि अझै जेलमै हुनुहुन्छ। अब उहाँहरू छुट्ने चान्स कस्तो हुन्छ अथवा त्यो सँगै भयो अनि ओभर स्टे समय अवधिभन्दा बढेको केसमा पक्रिने थुन्ने केसहरू पनि धेरै सुनिन्छ।
अब यस्तो छ, यो के छ भने पहिलो कुरो चाहिँ अब तपाईँले अहिले भने जस्तै शरणार्थीमा चाहिँ एप्लाई गरिरहेको, अन्डर प्रोसेसमा भइरहेको, त्यो बिचमा काम गर्न पाइँदैन है भनेर उहाँहरूलाई अवेर गरिरहेकोहरू चाहिँ काम गर्दा गर्दै अवस्थामा समातिएको र अहिले उहाँहरू जेलमा हुनुहुन्छ भन्ने कुरा एउटा।
हजुर हजुर, अवेर गरेको।
दोस्रो कुरो चाहिँ डिपेन्डेन्ट अथवा चाहिँ स्टुडेन्ट भिसामा जापानमा अध्ययनरत विद्यार्थीहरूले हप्ताको 28 घन्टाभन्दा बढी काम गर्यो भने ओभरवर्क गर्यो भन्छ यहाँ होइन।
हो हो,
अनि उहाँहरूलाई पनि ल तिमीले चाहिँ 28 घन्टा, हप्ताको 28 घन्टाभन्दा बढी काम गर्न नमिल्ने, तर गर्यौ, त्यो भएर अब तिमी चाहिँ के छ भने नेपालमा फर्क्यौ भनेर भन्ने चलन देखिन्छ यहाँ।
हजुर, हो, हजुर,
अनि त्यो गर्दाखेरि ऊ चाहिँ नफर्किएर अब फर्किन भनेपछि समाउँछ होइन, समातेपछि फेरि जेलमा हुन्छ भन्ने कुरा हो। त्यो चाहिँ अब यहाँको कानुन हो होइन। अब त्यो यहाँको कानुनी प्रोसेस चाहिँ पुरा गरेपछि उहाँहरूलाई छोड्ने हो।
हजुर हजुर,
अनि नेपाल फर्किन्छु भन्यो भने जापान सरकार चाहिँ आज नै भोलि नै फर्काउन तयार छ कि वास्तवमा।
तयार छ।
प्राय मैले चाहिँ अनुभव गरेको के भने फर्किन्न भन्नेहरू धेरै रहेछ कि जेलमा गए पनि नेपाल फर्किन्न म भन्नेहरू धेरै भएको हुनाले त्यो फर्किन्न भन्नुन्जेलसम्म विभिन्न प्रोसेसहरू बाँकी हुन्छ।
हजुर,
अनि त्यो प्रोसेस चाहिँ पुरा नभएको हुनाले सायद उहाँहरू जेलमा हुनुहुन्छ जस्तो लाग्छ। फर्किन्छु भन्यो भने त जापान सरकारले त तपाईँको आजको भोलि नै फर्काइरहेको पनि धेरै छ कि।
त्यो फर्किन भने हुनाले नै के छ भने त्यो फर्किन भन्नेहरूलाई फेरि अर्कै प्रोसेस हुँदो रहेछ यहाँ के। त्यो प्रोसेस चाहिँ अब विभिन्न प्रत्येकजनाको फरक हुँदो रहेछ होइन।
ठिक छ, क्वेसन नाम छ।
त्यो प्रोसेस अन्तर्गत चाहिँ भइरहेको हुनाले नै उहाँहरूलाई नफर्काएको हो कि जस्तो मलाई लाग्छ। अब हामीले चाहिँ त्यो विषयमा त्यति हेर्दैनौँ होइन, तर अब जानकारी चाहिँ राखिरहन्छौँ नेपाली भए हुनाले, त्यो भएर त्यो कुरा हो कि जस्तो लाग्छ मलाई।
हजुर, एकैछिन यहाँलाई मैले रोकेँ। भर्खरै हामीलाई नवीन निराकारजीले एउटा क्वेसन सोध्नु भएको छ, अरू धेरै क्वेसनहरू पनि आइरहेको छ, त्यसमध्ये उहाँको चाहिँ अलिक केही फरक लाग्यो। जापानमा अपराध गर्यो भने जस्तै उसलाई अपराध हिरासतमा राख्दा पनि अब उसले सजाय काट्नको लागि अथवा उसले तिर्नुपर्ने क्षतिपूर्ति गर्नको लागि जुन पैसा तिर्नुपर्ने हुन्छ, काम गरेरै तिर्न पाइने व्यवस्था छ भन्ने सुनिन्छ नि, यो कतिसम्म सत्य हो? हिरासत अवस्थामै बस्दा पनि काम गरेर यहाँको क्षतिपूर्ति भनौँ न त्यो जुन तिर्न पाइन्छ भन्ने सुनिन्छ।
त्यो आर्ट तिर्यो भने तिर्न पाउने। ए त्यो विषयमा चाहिँ अब त्यो यसो छ, त्यो हिरासतमा चाहिँ के छ भने अब जापानमा पनि हिरासतमा राख्दाखेरि उसले गर्न सक्ने कामहरू दिने चलन छ होइन जेलमा होइन।
हजुर हजुर
त्यो चाहिँ त्यो पैसा पनि उसलाई चाहिँ उसले आफूले पाउँछ होइन।
हजुर,
त्यो पाएको त उसले आफूले तिर्छु भन्यो भने त पाइ नै हाल्यो नि त्यो त
भनेको काम गर्न पाइने छुट हुन्छ त्यस्तो अपराध के अरे तपाईँको हिरासतमा हुँदा पनि।
होइन। त्यो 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 चाहिँ उसको मुद्दाको स्टेज अनुसार उसले स्टेज अनुसार कुन स्टेजमा पुगेपछि उसलाई काम दिने नदिने भन्ने कुरा चाहिँ यहाँको जेलको कानुन छ होइन।
हजुर
त्यो चाहिँ अलिक डिटेलमा बुझ्नै पर्छ। तर फैसला नहुन्जेल अथवा चाहिँ अन्तिम फैसला हुन्छ नि जुन अन्तिम फैसला अथवा चाहिँ एक तहको फैसला नहुन्जेल चाहिँ प्रायः काम दिँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। यो जस्तै यही क्रममा चाहिँ कुनै व्यक्ति हिरासतमा रहँदाखेरि नेपालबाट उसको आफन्तजन परिवारहरू आउन चाहेको खण्डमा कस्तो हुन्छ, कसरी आउन पाउँछ, अनि त्यसपछि उसको सजाय लम्बिएको खण्डमा कति समयसम्म बस्न पाउने अवस्था हुन्छ?
अनि यस्तो छ, यो यस्तो छ तपाईँको गोविन्द मैनालीजीको केसमा चाहिँ अब म 2000 कति 11-12बाट अलिकति इन्भल्भ भएँ होइन। त्यसमा चाहिँ मलाई कस्तो लाग्यो भने सरकारले तपाईँको त्यसमा भिसा दिने भन्ने कुरा भन्दा पनि त्यो जो जेलमा बसेको छ उसको यहाँ बसेर हेर्ने हेराउने अथवा सहयोग गर्ने मान्छेहरूले नर्मल्ली के छ भने अब बोलाउने र केही समय 15 दिन अथवा चाहिँ 15 दिनदेखि 3 महिनासम्म चाहिँ अब जापान सरकारलाई अनुरोध गरेर होइन बोलाएर त्यसमा चाहिँ भेटघाट गर्न लाउने, त्यसमा चाहिँ सहयोग के भूमिका खेल्न सक्छ गराउन लाउने भन्ने गरिरहेको यो प्र्याक्टिस देखिन्छ कि, बुझ्नु भएन।
हजुर हजुर। सुनियो। साउन्ड थुनियो। हजुर हो,
तर अब 3 महिना बढी चाहिँ त्यति दिएको जस्तो लाग्दैन होइन।
हजुर हजुर
अनि फेरि आउन पाउनु तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर चाहिँ एउटा चाहिँ अब त्यो कानुनमा संलग्न भएको वकिल लिएर अनि त्यो ग्रुप समूहले एउटा चाहिँ सुविधा अनुरोध गरेर लिने कुरा मात्रै हो रहेछ होइन।
हजुर हजुर
कानुनमा चाहिँ दिनैपर्छ उनीहरूलाई, आउनैपर्छ उनीहरू यहाँ भन्ने खालको चाहिँ छैन।
हजुर। यो एउटा एकजना फेरि तपाईँको मिलन पराजुलीजीले एउटा क्वेसन गर्नुभयो, जापानमा 28 घन्टा मात्रै भन्ने काम गर्न पाउने भन्ने जुन एउटा नियम छ, तर प्रायः जसो सबैले एउटा काम चाहिँ 28 घन्टा जतिवटा काम पनि गरे हुन्छ भन्ने खालको सुनिन्छ, त्यो अपराध ठहरिन्छ कि ठहरिँदैन?
होइन, मेरो जानकारी अनुसार है यो अब यसमा मैले त्यति धेरै नबोलिरहँ होइन, बोल्ने यो जापान सरकार अब म पनि नेपाली भएको हुनाले अनि मलाई पनि अब म पनि नेपाली कम्युनिटीमा काम गरिरहेको हुनाले मलाई जानकारी भएसम्म
हजुर हजुर
यो 28 घन्टा काम गर्न पाउने भनेर पाउने भनेको चाहिँ विद्यार्थी र डिपेन्डेन्ट भएर जो चाहिँ परिवारप्रति डिपेन्डेन्ट भएर आउनेहरूलाई एउटा सुविधा दिएको कि, अनि त्योभन्दा बढी काम गर्यो भने त्यो चाहिँ अपराध हो है भनेर भनिदिएको अवस्था छ यहाँ।
क्लोज साउन्ड। हजुर
अब एउटा ठाउँमा मात्रै 28 घन्टा भन्ने चाहिँ त्यसको अर्थ होइन।
हजुर
यसको अर्थ चाहिँ के हो भने जम्मा 28 घन्टा हो कि, खास चाहिँ बुझ्ने हो 28 घन्टाभित्र, त्योभन्दा बढी कटाउनु हुँदैन भन्ने हो रहेछ।
हजुर हजुर
अब नेपालीहरूले त्यो नबुझेको हो कि नबुझ्न खोजेको हो कि होइन, त्यो एउटा काम चाहिँ 28 घन्टा भन्ने चाहिँ होइन, जम्मा 28 घन्टा भन्ने हो।
हजुर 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 जम्मा 28 घन्टा यसले साउन्ड थुनिन्छ।
त्यसरी बुझ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। तर त्योभन्दा बढी गऱ्यो भने अपराध हो भनेर धेरै विद्यार्थीहरूलाई समातेर फिर्ता पठाउने, समात्ने मात्रै होइन देशै फिर्ता पठाउने गरिरहेछ नि, हामीले प्र्याक्टिस हेरिरहेछ नि त्यो त होइन।
हजुर, समात्ने सम्मको अधिकार छ। हजुर हो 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 हो
त्यो समाउने मात्रै होइन कि समातेर तिमीहरू देशमा फर्काऊ, तिमीले कानुन चाहिँ मिच्यौ भनेर पठाइरह नै छ नि, समाउने मात्रै होइन कि फिर्ता पठाइरहेकै छ कि।
हजुर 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 हो हो।
जस्तै एउटा क्वेसनहरू हामी कहाँमा धेरै आइरहेछ। यो सागर थापाजीले क्वेसन गर्नुभएको छ, प्रेम दाहालजीले गर्नुभएको छ, धेरै क्वेसनहरू आइरहेको छ। यो हामी अलि अगाडि नै बढिसक्यो, मोटामोटी धेरै कुराहरू त आइसकेको छ।
ठिक छ, केही छैन।
अब यो जापानमा वकिलको सहायता लिनको लागि अघि तपाईँले भन्नुभयो समस्या छ भनेर, पारिश्रमिक पनि एउटा कारण हो जो चाहिँ तिर्नै नसकिने पारिश्रमिक एकदमै महँगो छ नि है पारिश्रमिक।
यस्तो छ, पहिलो कुरो चाहिँ भाषाको समस्या रहेछ, किनभने त्यो वकिल कहाँ कसरी जाने भन्ने नै थाहा हुँदो रहेछ।
हजुर
अनि वकिल कहाँ जाने भन्ने कुरा थाहा भइसकेपछि अब यहाँको वकिलको पारिश्रमिक भनेको जस्तै अब नेपाल र जापानको तपाईँको पर पर्सनको इन्कम भनेको 10 गुणा फरक छ।
हजुर हजुर
अनि 10 गुणा फरक भइसकेपछि त्यसै पनि नेपालमा तिर्ने वकिललाई पैसा र जापानमा तिर्ने 10 गुणा फरक हुने भयो। तर जापानमा बसेर कमाएको छ भने त्यो त खासै के फरक भएन। तथापि जापानमा चाहिँ लयरहरूको फी चाहिँ अरूभन्दा महँगो नै छ, अरू देशभन्दा महँगो नै छ होइन।
हजुर महँगो हो
अनि मैले देखेको चाहिँ लयरलाई फी तिरेर कर्पोरेट काम गर्ने, लयरलाई फी तिरेर आफ्नो बिजनेस ठुलो बनाउने, लयरलाई फी तिरेर आफ्नो भिसा सिसा सम्बन्धी विभिन्न कामहरू गराउने कन्सेप्ट चाहिँ के छ भने हाम्रो नेपाली समाजमा त्यति छैन कि।
हजुर
जापानमा चाहिँ केही पनि पर्यो भने पहिला लयर कहाँ गएर कुरा गर्छन्, अनि त्यो सबै लयर मार्फत काम गर्छ कि यहाँ।
हजुर हो
अनि त्यसपछि उसले चाहिँ मेरो केही कुरा कोही विपक्षी आयो, कोही नराम्रो मान्छे आयो, राम्रो मान्छे आयो कि आफ्नो कम्पनीको सम्बन्धी, ल सम्बन्धी, अब ट्याक्स सम्बन्धी बुझ्नु पऱ्यो भने लयरलाई अथवा चार्टर्ड एकाउन्टलाई कुरा गर्नु चाहिँ मलाई थाहा छैन भन्छ उसले।
हजुर
हाम्रो नेपालमा चाहिँ कस्तो भने लयरलाई कराउने, चार्टर्ड एकाउन्टलाई आफ्नो हिसाब किताब गराउने भन्ने नै त्यति धेरै त्यो भनौँ न शिक्षाको कमी भएको हो कि जस्तो लाग्छ कि मलाई। अब त्यो भएको कारणले पनि के छ भने नेपालीहरूले त्यो गराउन नखोजेको जस्तो देखिन्छ।
हजुर हजुर
र अब भन्नै पर्दाखेरि चाहिँ अब हाम्रो राष्ट्रको इन्कम र नेपाल जापानको राष्ट्रको इन्कम चाहिँ मा अलिकति फरक भएको हुनाले नेपालीहरूलाई चाहिँ सोचेभन्दा महँगो लाग्ने चाहिँ हो त्यो।
महँगो
अनि म एज अ चाहिँ इन्टरनेसनल लयरको रूपमा जापानमा जसरी काम गरिरहेको छु त्यो हेर्दाखेरि चाहिँ अब अरू देशको भन्दा जापानको लयरहरूको फी चाहिँ अलि हुन त अमेरिका जति महँगो छैन है फेरि है, अमेरिका पछि यो महँगो हो कि जस्तो लाग्छ मलाई यहाँ चाहिँ।
हजुर हजुर हजुर। जस्तै अघि जस्तो यो त प्राइभेट वकिलको कुरा भयो होइन, कुनै पनि हिरासतमा बसेको व्यक्तिलाई एउटा यहाँको सरकारले सरकारी वकिलको व्यवस्था गरेको हुन्छ। कस्तो खालको कुन लेभल तहको व्यक्तिहरू चाहिँ त्यहाँ हुन्छ, हामीलाई सहायता अलिक कम भएको जस्तो फिल भइरहेछ, उनीहरूको लेभल कस्तो हुन्छ?
यस्तो लाग्छ मलाई। अब जापानमा चाहिँ हरेक तपाईँको ठाउँमा होतेरस भन्ने लिगल एड डिपार्टमेन्टहरू राखिदिएको छ होइन।
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँको हरेक बार के त्यो चाहे सरकारी बिदा होस् अथवा नहोस् त्यति बेलामा पालो पालो गरेर वकिलहरूले फ्री कन्सल्टेन्ट दिइरहेको अवस्था छ।
सुन्दैन। हजुर हजुर हो हो
अनि त्यहाँ जाँदाखेरि चाहिँ अब प्रायः जस्तो चाहिँ अब यङ लयरहरू चाहिँ उपलब्ध भएको देखिन्छ होइन। उहाँहरू अब यङ लयर भनेपछि अब भर्खर चाहिँ अब लाइसेन्स लिएर होइन प्र्याक्टिस सुरु गर्न थालेको लयरहरू बढी देखिन्छ।
हजुर हो
अनि त्यो बढी देखिने भएको हुनाले त्यति के छ भने उहाँहरूसँग चाहिँ अब विदेशीहरूसँग कुरा गर्ने अथवा भनौँ न ऊ पनि अब त्यति धेरै नभइसके पनि हुनसक्छ।
हजुर
अब प्रायः चाहिँ इस्टाब्लिस भएको लयर भन्दा पनि यङ लयरहरूले लिगल एड चाहिँ मा सपोर्ट गरिरहेको देखिन्छ कि।
हजुर। हामीलाई थुप्रै क्वेसनहरू आइरहेको छ, यो क्रममा पनि अब थोरै अलि छोट्याउन चाहन्छु। तपाईँको यो जापानमा कुनै अपराधमा थुनियो होइन, अथवा चाहिँ हिरासतमा रहेको व्यक्तिको भिसा सकिएपछि के हुन्छ? उसलाई स्वदेश फर्काइन्छ अथवा चाहिँ अन्य कुनै प्रक्रियाद्वारा कानुनी सजाय सकिन्छ, सकाउँछ?
यस्तो छ, अब पहिलो कुरो चाहिँ अब तपाईँले भन्नुभयो जस्तै अब अपराध भयो, त्यो अपराधमा उहाँलाई थुनिया छ, बिचमा उहाँको भिसा सकियो, भिसा सकिएको कारणले ल अब त भिसा सकिएपछि बस्न पाइँदैन जाऊ भन्ने भन्छ कि त्यो मुद्दालाई उसले चाहिँ कन्टिन्यू गर्छ भन्ने नै कुरा भयो।
हजुर।
अहिलेसम्म प्र्याक्टिस हेर्दाखेरि चाहिँ मुद्दाको फैसला चाहिँ महत्त्वपूर्ण भयो, किनभने सजाय हुने हो कि होइन भन्ने कुरो चाहिँ पहिला डिसाइड गर्नु पर्यो।
हो हजुर
त्यसको लागि चाहिँ अहिले नेपालीहरूलाई पनि भिसा सकिए पनि त्यो मुद्दा चाहिँ को प्रोसेस चाहिँ अगाडि बढाउँदै लगेर अनि मुद्दा फैसला भइसकेपछि त्यो मुद्दाको सजाय पनि भोग्न लगाएर अनि त्यति बेलासम्म त्यो बिचमा उसको भिसा सकिए पनि नसकिए पनि त्यसको खासै मतलब नगरेर अनि त्यो मुद्दाको सजाय भोगिसकेपछि अनि उसलाई त्यसपछि अनि इमिग्रेसनको प्रोसेसबाट उसलाई चाहिँ भनौँ न अब डिपोर्ट गर्ने हो कि भिसा बाँकी छ भने त्यसै छोडिदिने हो कि त्यस्तो किसिमको गरेको देखिन्छ कि।
हजुर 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 हजुर
भिसा छैन भने इमिग्रेसनको ल अनुसार फेरि मुद्दा अर्को चलाएर डिपोर्ट गरेको देखिन्छ।
हजुर हजुर
छ भने ल ठिक छ तिम्रो मुद्दा सकियो, सजाय पनि सकियो, अब तिम्रो यति दिन भिसा रहेछ, अब तिमी के गर्नुपर्छ यो दिनभित्र आफ्नो गर्न सक्ने गर भनेर छोडिदिएको पनि देखिन्छ।
हजुर हजुर।
जस्तै यो अर्को जापानमा चाहिँ मृत्युदण्डसम्मको सजाय भएको देश हो, विदेशीलाई मृत्युदण्ड दिएको उदाहरणहरू छ कि छैन त्यस्तो केसहरू?
विदेशीलाई मृत्युदण्ड दिएको चाहिँ अब अहिलेसम्म मैले मेरो आफ्नो अनुभवमा चाहिँ मैले यो अहिलेसम्म मेरो जानकारी छैन मलाई होइन।
हजुर
तर मृत्युदण्ड दिने चाहिँ जापानमा कानुन छ, त्यो चाहिँ अब धेरैलाई दिइरहेको पनि हामी देखिरहेछौँ होइन।
हजुर।
तर अब विदेशीलाई दियो कि दिएन भन्ने अलिकति अनुसन्धानै गर्नुपर्छ त्यसमा चाहिँ है।
होइन, जापानी सञ्चार माध्यमहरूमा चाहिँ विदेशीलाई एक दुईजनालाई कसैलाई प्रस्ताव भर्खरको ओकिनावातिरको केसहरू सुनिएको छ होइन,
एक दुईवटा त्यस्तो एकदमै त्यो एकदम क्रुड एउटा चाहिँ अपराध गर्नेहरूलाई चाहिँ रेप केसहरू भनौँ न त्यस्तोमा चाहिँ दिने त्यो कस्तो भने त्यो मुद्दा नै भोलि प्रमाणित भयो भने त्यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने मुद्दा हो कि त्योमा प्रमाणित भयो भने त्यो सर्वोच्चसम्म जान्छ होइन।
त्यो रेप केसहरू विभिन्न अपराधीमा। ओके, सुनिएको। हजुर हजुर
सर्वोच्चसम्म गएर फैसला नभइरहेको अवस्था छ। त्यो भयो भने सायद विदेशी र स्वदेशी भन्ने खासै त्यो फरक भन्न होला, दिन्छ होला, त्यो एउटै सजाय हुनु पऱ्यो नि त सबैलाई ल अनुसार त।
हजुर
विदेशी हुँदैमा नहुने हो भने त फेरि ठुल्ठुलो अपराध गरेर ऊ चाहिँ बाँचिरहने भयो, त्यो भएपछि त फेरि के भन्छ त्यो डिस्क्रिमिनेट भयो नि, अनइक्वल भयो भन्ने कुरा आउँछ होइन।
हजुर हजुर
त्यस्तो नहोला।
हजुर। अन्त्यमा छौँ। अब जस्तै यो त हामीले अहिले जापानको उदाहरण प्रस्तुत गऱ्यौँ, यस्तै अवस्था कोरिया, मलेसिया लगायतका खाडी मुलुकहरूमा, जस्तै युरोपमा, अमेरिकामा जहाँ पनि हुनसक्छ। कसरी सुरक्षित बस्न सकिन्छ त एकजना अन्तर्राष्ट्रिय अधिवक्ता भएको हिसाबले तपाईँको सुझाव दिनुहोस् न।
अब यस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ भने अब हामी अहिले चाहिँ विभिन्न हाम्रो देशको भनौँ न अब राजनीतिक अस्थिरताको कारणले हामीलाई रोजगारीको लागि विदेशमा जानुपर्ने अवस्था भइरहेको छ होइन। अब मैले के सुन्छु भने अब तपाईँको साउदी अरेबियामा तपाईँको हाम्रो भनौँ न नेपाली करीमा राख्ने स्पाइस लिएर जाँदाखेरि त्यहाँ सजाय हुन्छ होइन। अब स्पाइस भनेर नर्मल कुरा हो होइन।
हजुर।
अब तमाखु लिएर जाँदाखेरि सजाय हुने देश पनि छ रहेछ होइन। अब थाहा हुँदैन नेपालीलाई होइन। अब नेपालीहरू धेरै जस्तो खैनी खाने चलन छ, खैनी लिएर जाँदाखेरि पनि सजाय हुने। त्यो भए हुनाले के छ भने प्रत्येक देशमा केही न केही कानुनहरूको फरकपन छ कि।
हजुर।
जस्तै अब नेपालमा गाई काट्यो भने हामीलाई सजाय हुन्छ भने जापानमा चाहिँ गाईको मासु खानालाई छुट छ नि होइन।
छोड्छ।
त्यस्तै प्रत्येक देशमा कानुनहरू फरक हुन्छ। कुनै पनि देशमा जानु छ भने त्यो जानुभन्दा अगाडि त्यो देशको सामान्य कानुन के हो त भनेर हामीले अहिले इन्टरनेटमा हामीले चाहिँ हेरेर पत्ता लगाउन सक्छौँ होइन।
हजुर हजुर
अथवा चाहिँ गइसकेपछि त्यहाँ बस्ने पूर्व नेपाली, पूर्व पहिलाका नेपालीहरूलाई अथवा चाहिँ त्यहाँ बस्ने आफ्नो साथीभाइहरूलाई सोधखोज गरेर त्यसको लागि जानकारी लिनु जरुरी छ।
हजुर
त्यो सामान्य कस्तो भने ठुल्ठुला नेपाली अपराध गरेका छैन क्या विदेशमा गएर ठुल्ठुलो एकदमै त्यो ठुल्ठुलो अपराध गरेको देखिँदैन कि।
हजुर। देखिँदैन।
त्यो सानो सानो भनेको कस्तो भने दैनिक जीवनमा आइपर्ने कुराहरू कि सँग सम्बन्धित कुराहरूमा अपराध भएको देखिन्छ। भन्नुको मतलब के हो भने पहिलो कुरो त उहाँहरूलाई जानकारी नभएर हो, नगरेको कुराहरू नियतवश नगर्दा नगर्दै पनि नेपालमा नर्मल्ली आफ्नो जीवनयापन गर्दाखेरि गरिने काम विदेशमा गएर अपराध भएको देखिन्छ कि।
त्यो नियतवश गरेको नगरेको बुझिन्छ। ठुलो सजाय।
भनौँ न अब होइन, जस्तै जापान नेपालमा बसमा हिँड्दाखेरि कोही केटा मान्छेले झुक्किएर केटी मान्छेको शरीरमा हात लाग्यो भने सरी है नमस्कार सरी एकदम गल्ती भयो भनेर नेपालीमा 10 चोटि उसले माफी माग्छ, त्यो खतम भयो, त्यो छैन।
हजुर हजुर।
जापानमा अब सामान्य त्यो हुँदाखेरि पनि चिखान भनेर चाहिँ लगेर थुनिदिन्छ। भनेपछि के भने नेपालीहरूलाई त्यो जानकारी नभएर कि, त्यो भएर आफू बस्ने देशको सामान्यभन्दा सामान्य कुराहरूमा अलि सजग भएर जानकारी लिएर त्यसपछि अनि आफ्नो चाहिँ जीवन निर्वाह गर्यो भने यो अपराध घट्छ होइन।
हजुर
योजना गरेर ठुल्ठुलो अपराध गरेको नदेखिएको हुनाले नेपालीहरूलाई जानकारी नै नभएर, यो थाहा नै नभएर चाहिँ अपराध भएको देखिन्छ कि।
हजुर हजुर। अन्तिम समयमा एकजना हाम्रो तमुदी जापानको अध्यक्ष श्री गुरुङजीले कमेन्ट गर्नुभयो, जापानमा अपराधमा नेपालीहरूको चाहिँ क्रम बढ्दो देखिँदो रहेछ, 60-70वटा सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू छौँ, कसरी चाहिँ त्यो अपराधमा नेपालीहरूको सम्बन्ध घटाउन सकिन्छ त भनेर सुझाव माग्नु भएको छ।
अब संस्थाहरू त अब जापानमा धेरै नै छ होइन, त्यो त ठिकै हो कुरा। अब संस्थाहरू पनि छ। अब मेन कुरा के छ भने नेपालीहरूलाई चाहिँ अब जापान आउने नेपालीहरू, नयाँ नेपालीहरूलाई, साथीहरू भाइहरूलाई चाहिँ जापानको सामान्यभन्दा सामान्य यो कानुन नियमहरूको जानकारी गराउन पर्यो। र त्योभन्दा ठुलो कुरो चाहिँ जापानिज भाषा चाहिँ के छ भने लेख्न पढ्न चाहिँ सक्ने किसिमको, अथवा लेखपढ पनि गर्नु पर्यो है, बोलेर मात्रै भएन, लेखपढ पनि गर्नु पर्यो भन्यो भने त्यो आफै के छ भने त्यो विभिन्न पत्रिका सत्रिका पढ्ने बानी हुन्छ।
हजुर।
अनि यहाँको सिटी अफिसमा चाहिँ जुन ठाउँमा आफू बस्यो त्यो ठाउँको सिटी अफिस भनौँ न अथवा चाहिँ गाविसमा धेरै इन्फर्मेसन हुन्छ कि त्यो चाहिँ कहिले पनि गएकै हुँदैन उनीहरू, त्यो लिएकै हुँदैन कि, त्यहाँबाट सुविधा लिएको पनि हुँदैन, केही त्यो मतलबै गरे हुँदैन कि।
हजुर।
त्यो आफू बस्ने सिटी अफिसमा चाहिँ धेरै कुरा जानकारी दिएको हुन्छ।
हजुर।
त्यो लिन सक्ने खालको बनाउनलाई जापानिज भाषा राम्रोसँग पढाउने र अनि अब कहिलेकाहीँ अब विभिन्न सङ्घ संस्थाहरूले यस्तै सामाजिक कामहरू गर्दा नो how जानकारी दिने किसिमको गऱ्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
पढ्ने। हजुर, धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई। आजको यो प्रस्तुतिमा यहाँको संलग्नता आज करिब हामीलाई 500 जनाले प्रत्यक्ष हेरिरहनु भएको छ र थुप्रै साथीहरूको कमेन्ट पनि आइरहेको छ। हामीले केहीलाई समेट्यौँ, केहीलाई समेट्न सकेनौँ। आजको श्रृङ्खलामा हामीले जापानमा नेपाली युवाहरूको बढ्दो जुन अपराधमा बढ्दो संलग्नता र यसको समाधान कसरी गर्न सकिन्छ त भन्ने बारेमा कुराकानी गऱ्यौँ। हामीलाई आज यसबारेमा विस्तृत जानकारी दिनुहुँदै थियो अन्तर्राष्ट्रिय अधिवक्ता बालराम श्रेष्ठ। उहाँलाई यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
हजुर
कोइरालाजी आइदिनु भयो। नेपालीहरू विदेशमा बस्ने नेपालीहरूको लागि यस्तो यस्तो कार्यक्रमहरू चाहिँ फेरि फेरि पनि गर्नु होला, किनभने सामान्य कुरा पनि नजानेर जेल परेकोहरू धेरै छ होइन।
हजुर
अब यो यस्तो कार्यक्रमहरूले उहाँहरूलाई अलि अलि बढी जानकारी प्रदान गर्छ कि जस्तो मलाई लाग्छ।
हजुर। र यो हाम्रो प्रत्यक्ष प्रसारणलाई मलाई सफल पार्नलाई प्राविधिक रूपमा सहयोग गर्ने सतीश भट्टराईजीलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रमलाई यहाँसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदैछु। धन्यवाद।